केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई स्वागत छ। म चन्दा छेत्री र केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drinks, supported by Lali Gurans Association Club, in association with High Life, sponsor by Kalpana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। फुटबल इतिहासकै ठूलो अपसेट पेनाल्टी सुटआउटमा जर्मनीलाई स्तब्ध पार्दै पराग्वे अन्तिम 16मा। फिफा विश्वकप 2026को राउन्ड अफ 32 अन्तर्गत बोस्टन स्टेडियममा विश्व फुटबल इतिहासकै एउटा सबैभन्दा ठूलो र स्तब्ध पार्ने उलटफेर भएको छ। उपाधिको बलियो दावेदार मानिएको चार पटकको विश्वविजेता जर्मनी दक्षिण अमेरिकी टोली पाराग्वेसँग पेनाल्टी सुटआउटमा 4-3ले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। फिफा वरीयताको 10औं स्थानमा रहेको जर्मनी र 41औं स्थानमा रहेको पराग्वे बीचको निर्धारित 90 मिनेट र थप गरिएको अतिरिक्त समयको खेल 1-1को रोमाञ्चक बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको थियो। यो नतिजासँगै विश्वकपको इतिहासमा जर्मनीले पहिलो पटक पेनाल्टी सुटआउटमा हार बेहोर्ने बिर्सन लाग्दो कीर्तिमानी समेत बनाएको छ। खेलको सुरुवातमा जर्मनीले 75% भन्दा बढी बल पोजेसन राख्दै खेलमा आफ्नो स्पष्ट नियन्त्रण जमाएको थियो, तर खेलको 42औं मिनेटमा जर्मनीलाई स्तब्ध पार्दै पाराग्वेले अप्रत्याशित अग्रता लियो। मथियास गार्लाजको उत्कृष्ट क्रसमा युवा स्टार जुलियो एन्सिसोले जर्मन डिफेन्सको बीचबाट उत्कृष्ट हेडिङ मार्फत बललाई जाली चुमाए। पहिलो हाफमा 1-0ले पछि परेको जर्मनीले दोस्रो हाफको सुरुवातमै पुनरागमन गर्यो। 54 मिनेटमा फ्लोरेन्स विर्ट्जको सटिक क्रसलाई काई हाभार्ट्सले ग्लासिङ हेडर मार्फत गोल गर्दै खेललाई 1-1को बराबरीमा ल्याए। खेलको 102औं मिनेटमा जर्मनीका जोनाथन टाहले कर्नर मार्फत गोल गरे पनि भिएआरको लामो रिभ्यूपछि वाल्डेमार एन्टोनले पाराग्वेका गोलकिपरमाथि फल गरेको भन्दै रेफ्रीले त्यस गोललाई मान्यता दिएनन्। अन्ततः खेल पेनाल्टी सुटआउटमा पुग्यो, जहाँ पाराग्वेका गोलकिपर ओर्लान्डो गिलले नायकत्व प्रदर्शन गरे। उनले जर्मनीका काई हाभर्ट्ज र निक वोल्टेमेडको प्रहारलाई उत्कृष्ट बचाउ गरे। सुटआउट रोमाञ्चक मोडमा पुग्दा जर्मनीका डिफेन्डर जोनाथन टाहाको प्रहार क्रसबार भन्दा माथिबाट बाहिरियो। पाराग्वेका डिफेन्डर जोसे कानालेले कुनै गल्ती नगरी म्यानुअल नोयरलाई बिट गर्दै निर्णायक पेनाल्टी गोल गरेपछि 16 वर्षपछि विश्वकपमा फर्किएको पाराग्वेले उत्सव मनायो। यस ऐतिहासिक जितसँगै प्रशिक्षक गुस्ताभो अल्फारोको पराग्वे आधिकारिक रूपमा अन्तिम 16मा प्रवेश गरेको छ, जहाँ उसले आगामी जुलाई 4मा फ्रान्स र स्विडेन बीचको विजेतासँग क्वार्टर फाइनल प्रवेशका लागि फिलाडेल्फिया स्टेडियममा प्रतिस्पर्धा गर्नेछ। अर्कोतर्फ 2014को च्याम्पियन जर्मनी 2018 र 2022को समूह चरणको बहिर्गमनपछि यो संस्करणमा पनि अन्तिम 16 अघि नै बाहिरिँदा जर्मन फुटबलमा ठूलो धक्का लागेको छ। खेलपछि जर्मनीका प्रशिक्षक जुलियन नागल्सम्यानले पाराग्वेको रक्षात्मक अनुशासनको प्रशंसा गर्दै हारको जिम्मेवारी लिएका छन्।